रविज्यूलाई अब चितवनको जनता के भन्न चाहन्छ भनेदेखि
हेलो साथी, सबैजनालाई स्वागत छ मेरो अर्को न्यू ब्लगमा। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आराम छु साथी हो। आजको भ्लग गर्ने साथी एउटा सानो भिडियो लिएर आएको छु रवि लामिछानेको बारेमा साथी हो। भिडियोमा एकदम कन्टिन्यू रहिरहनु होला साथी हो। Let's go. अनि साथीहरू हेर्नु, हाम्रो रवि लामिछानेलाई सपोर्ट गर्ने कति मान्छे छन् हेर्नु, कति छन् सपोर्ट गर्ने, कति छन् हेर्नु। अल नेपालमा पुरा रवि दाईको यानि कि रवि लामिछानेको सपोर्टतिर छन् सबैजना। एकदम चितवनको वासीहरूले त पुरै प्रधानमन्त्री बनाइदिने भन्ने आक्रोश पोखिरहेका छन्। एकदम गृहमन्त्रीबाट हटाइयो भनेपछि साथी हो एकदम ठुलो ठुलो मन्त्रीको हात छ भनेर एकदम चितवनवासीले भनिराख्नु भएको छ। नपत्ता हेर्नु होला साथी हो।
पहिलाका पुराना नेता बीपी कोइराला जस्तो नेता भएको कारणले त्यो नेता चाहिएको, अरू यिनी नेता कोही चाहिएन हामीलाई। यस्तो देशै व्याप्ने नेता चाहिएन।
अनि साथीहरू एकदम अनि यहाँ एकजना के भन्नुहुन्छ उहाँ स्टेटमा बसेर, त्यो पनि सुन्नुहोस् हेर्नुहोस् साथी हो। भिडियोमा एकदम हेर्नुहोस्, अगाडि भिडियो चलिरहेको छ स्क्रिनमा साथी हो।
रविज्यूलाई अब चितवनको जनता के भन्न चाहन्छ भनेदेखि तपाईँ एक इन्ची पनि कम्प्रोमाइज नगरिकन देश र जनताको लागि अगाडि बढ्नु। यो चितवनका नेपाली जनताहरू, देशैभरिका जनताहरू ज्यान दिन साथ छन्, साथ छन् नेपाली।
यो हाम्रो जनताको नमुना साथी हो। एकदम जनताको यो सपोर्ट एकदम हाम्रो रवि लामिछानेको सपोर्टमा छन् सबै कति राज्य नेपालभरिको जनताहरू पुरा रवि लामिछानेको सपोर्टमा छ साथी हो। त्यही भएर अब एकदम रवि लामिछानेज्यूलाई एकदम सपोर्ट गर्नुपर्छ साथी हो। एकदम नछुटाइकन मलाई चाहिँ एकदम अहिले प्रधानमन्त्री चाहिँ बनाउन पर्ने भइरहेको छ। त्यही भएर अब हजुरहरूको हातमा छ, के गर्नुहुन्छ हजुरहरूले एकदम। अनि साथीहरू यो भिडियो अब यहीँसम्म है साथी हो। अनि साथीहरू कस्तो लाग्छ भिडियो मन पऱ्यो लाइक गर्नु, न च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु होला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। Bye bye.